क्याप्टेन लामो समयपछि अब खेल्दै हुनुहुन्छ, एउटा मैत्रीपूर्ण खेल पनि छ, एसियन कप छनौट पनि छन्।
सुन्छ है।
ओभरअल नयाँ कोचको अन्डर चाहिँ प्रिपरेसन कस्तो भएको छ?
First of all good afternoon सबैजनालाई। नयाँ कोच अनि फेरि न्यू दुई तिनजना नयाँ प्लेयर्स अनि सर्ट टाइममा प्रिपेरेसन, तर मोफाइसलको गेम खेलेर बिजी स्केड्युलै थियो प्लेयर्सहरूको, तर पनि we are so excited. Even coach पनि नयाँ भएर कोच पनि एक्साइटेड छ यो टिमसँग काम गर्दाखेरि, सो we are excited.
नयाँ कोच को स्टाइलसँग चाहिँ तपाईँहरूलाई अब यो थोरै टाइममा चाहिँ घुलमिल हुन अथवा त्यो स्टाइलसँग चाहिँ आफूहरूको टिमहरू खेलाडीहरूको त्यो स्टाइलमा ढल्नलाई चाहिँ कतिको समय लाग्यो र त्यो स्टाइल चाहिँ कस्तो छ नयाँ कोचको?
कोचको डिफ्रेन्सेस छैन, सबै अब अहिले हामीले अब वर्ल्ड फुटबलै सबैले एनालाइज गरिरहेछ प्लेयरहरूले होइन। अब सिस्टमहरू एडप्ट गर्नको लागि त्यस्तो नयाँ कुरा जस्तो लाग्दैन। जति पनि कोचले सर्ट टाइममा हामीलाई ट्रेनिङ दिइरहेछ, सबै प्लेयर्सहरूले त्यो जुन स्टाइल कोचको स्टाइल मजाले नै एडप्ट गरिरहेछ।
के डिफ्रेन्ट पाउनु भएको छ कोचको कोचिङ स्टाइल र पहिला र अहिले हामीले तुलना गर्ने हो भने?
यस चेन्जेसहरू देख्नुहुन्छ तपाईँहरूले पछि टिममा अब फाइनलिस्ट खेल्दाखेरि I think तपाईँहरूलाई पनि अर्कै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो दुई म्याच पनि हाम्रो टार्गेट चाहिँ साफ च्याम्पियनसिप हुनसक्छ होइन?
हजुर,
जस्तै यो बिचमा चाहिँ अब जुन भनेपछि धेरै बाँकी छैन, के एक्सपेक्ट गर्नुहुन्छ यो एन्फासँग अथवा के कस्तो प्रिपेरेसन कस्तो एक्सपेक्ट गर्नुहुन्छ?
अब अफकोर्स अब साफ पनि आउन लागेको छ, यो दुईवटा म्याच पनि इम्पोर्टेन्ट छ। अब 2000 हाम्रो 25 चाहिँ एकदमै अब बिजी स्केड्युलै छ, त्यसले गर्दाखेरि पनि अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। ब्याक टु ब्याक हामीले अब म्याच खेल्नु पाउँछौँ। I wish before साफ पनि हामीले कुनै एउटा त्यहाँ पनि हामी लाओससँग त म्याच खेल्छौँ बिफोर साफ, तर अझै त्योभन्दा साफभन्दा ठिक 2 विक्स बिफोर जति हामीले अझै एउटा सिरिजहरू नेपालमै खेल्नु पायो भने would be really good for us जस्तो लाग्छ। एडभान्टेज पनि हुन्छ जस्तो लाग्छ, प्रिपरेसन पनि वेल हुन्छ जस्तो लाग्छ। I wish Akhil Nepal football सङ्घले त्यो इन्भाइरोमेन्ट क्रिएट पनि गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ।
अरू होइन, जस्तो तपाईँले हामीसँग पर्सनली कुरा गर्दा चाहिँ तपाईँको अझै पनि सपना, अझै पनि तपाईँको कुरा हुँदा सपना तपाईँको साफ च्याम्पियनसिप जित्ने भन्नुभएको थियो होइन?
हजुर,
अब हाइपोथेटिकली यो यसपालि चान्स कति छ?
अफकोर्स अब मेरो ड्रिम मात्रै नभएर सबै नेपालीहरूको ड्रिम हो। अनि तर अहिले year by year competitive हुँदै गइरहेछ SAFF championship because of most of the कन्ट्रीहरूले अब हेरिटेज प्लेयरहरू लिइरहेछ, इभन बङ्गलादेश भयो, पाकिस्तान भयो, श्रीलङ्का, तर हाम्रो चाहिँ पोसिबिलिटी भएको छैन। छ लास्ट टाइम पनि प्रिभियस कोच हुँदाखेरि पनि हामीले पनि ट्राई गरेको थियौँ यो विषयमा, अनि अहिले पनि still we are trying our best. कोचले पनि ट्राई गरिरहेछ हेरिटेज प्लेयरहरू लिनको लागि, बट the situation is अब अलिकति हाम्रो चाहिँ गभर्मेन्टबाट पनि त्यो चिजमा अलिकति इजी वे छैन जस्तो लाग्छ। अरू गभर्मेन्टले जुन तरिकाले कोअपरेट गरिदिइरहेछ यो चिजहरूलाई मजाले उहाँहरूले कोअपरेट गरेर इजी वे बनाइदिइराख्नु भएको छ, तर हाम्रो नेपालको सिचुएसनमा चाहिँ अलिकति लले अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। अभियसली सबैको ड्रिम भए पनि साफ च्याम्पियनसिप चाहिँ एभ्री इयर अब कम्पिटेटिभ नै हुँदै जाँदैछ।
भनेपछि उताको तपाईँले भन्दा जस्तै अरू टिमले चाहिँ विदेशीमा खेलिरहेको खेलाडी ल्याउँदाखेरि साफको इक्वेसन त फरक हुन्छ होला।
अभियसली किनकि प्रोफेसनल लिग खेलेको प्लेयरले इन्डिभिजुअल अब ग्रोथ सानैबाट प्रोफेसनल वेमा गइरहेको हुन्छ। अभियसली एउटा टिममा इम्प्याक्ट लिग एउटा टप लेभलको लिग खेलेर एउटा टिममा आउँदाखेरि डिफ्रेन्सेस त डेफिनेटली टिमलाई गरिहाल्छ।
जस्तो यो गेम चाहिँ अब होम ग्राउन्डमा हुनुपर्ने थियो होइन, अब तर हाम्रो ग्राउन्ड तयार नभएको अथवा उपयुक्त नभएको कारण चाहिँ मलेसियामा खेल्यो, त्यसले कति के फरक पर्छ नतिजामा अथवा आफूहरूको मेन्टालिटीमा?
अभियसली दुःख लाग्छ एभ्री इयर। लास्ट इयर पनि मोस्ट अफ the match हामीले अवे म्याच खेल्नु पाउँदा दुःख लागेको थियो, अनि यो म्याचको लागि पनि I try my best होइन। मैले इभन सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएर कुरा पनि गरेँ, एट the एन्डबाट खेल्नु पाएन, फेरि मलाई दुःख लागेको छ, बट स्प्लिट भएको छ यो म्याच। म मलेसियाको हाम्रो अवे म्याच चाहिँ I wish हामी होममै खेल्नु पाउँछौँ भन्ने मलाई विश्वास लागेको छ। बाँकी रेस्ट अफ म्याच चाहिँ हाम्रो होममै खेल्नु पाइन्छ भन्ने मलाई विश्वास छ यो इयर। सो अभियसली अलिकति डिफ्रेन्सेस हुन्छ, किनकि वान अफ the best मलाई इन्भाइरोमेन्ट लाग्ने भने मलाई जहिले पनि सोद्धाखेरि नेपालको हाम्रो होम फ्यान नै हो।
झन् ठुलो टिमसँग खेल्दाखेरि होम फ्यानहरूको क्रेजले गर्दाखेरि एउटा 12 म्यान जस्तो बाहिरदेखि सपोर्ट गर्दाखेरि डेफिनेटली टिमलाई बुस्टअप हुन्छ। So we miss that obviously.
जस्तो अब यो ब्याक टु the यो गेमकै कुरा गर्दा अहिले नयाँ 3जना खेलाडी सहित चाहिँ टिम निर्माण गरिएको छ होइन।
हजुर,
यो सिङ्गापुर र मलेसियाको म्याच अझ बढी इम्पोर्टेन्ट भयो, हामी क्वालिफाई गरेका छौँ। सो टिम कुन सेपमा छ, नयाँ खेलाडी सहित समेटेर बनेको टिम चाहिँ कस्तो छ, अलिकति सेप कस्तो छ टिमको अहिलेको सेप साथी?
राम्रो छ। नयाँ प्लेयर्सहरू पनि ट्यालेन्टेड किड्सहरू आइरहेछ। सुभाष बम पनि एउटा हार्डवर्किङ एउटा ट्यालेन्ट भएको बच्चा हो, अनि उसले पनि एउटा इम्प्रेस गरेरै कोचले पनि सेलेक्ट गर्नुभएको छ एउटा स्क्वाडमा। टिम सेप मलाई राम्रो लागेको छ। अब रोहित पनि ब्याक भएको छ, हामीसँग एटलिस्ट 2 डेज भए पनि ट्रेनिङ गऱ्यो। लकिन पनि ब्याक भइसक्यो। सो प्रोफेसनल लिग खेलेर अनि बाँकी सबै प्लेयर्सहरू त मोबाइल्सहरूको गेम खेलेर म्याच फिट त अलरेडी छ। तर पनि बिफोर यो मलेसियाको म्याचभन्दा अगाडि सिङ्गापुरसँग खेल्नुको म्याच पनि एकदमै इम्पोर्टेन्ट छ। तर good, we are in good shape.
मलेसियासँगको म्याचमा हामी के एक्सपेक्ट गर्न सक्छौँ नेपाली टिमबाट? हाम्रो के टार्गेट छ?
I can say अब अहिले नै यो गर्छौँ यो गर्छौँ, बट we are ready. अनि अफकोर्स होममा खेल्नु पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो, बट हामी अवे फेस गर्दैछौँ एउटा स्ट्रङ टिमसँग। अनि उहाँहरूले पनि मैले अघि भनेको जस्तै प्लेयर्सहरू, हेरिटेज प्लेयरहरू 3-4 जना टिममा स्क्वाडमा छ भनेको छ। अभियसली त्यो प्लेयर्सहरूले केही न केही त डिफ्रेन्सेस पाउँछौँ। स्ट्रङ टिम, तर अब मेरो एक्सपिरियन्समा त्यस्तो भयङ्कर पनि टिम चाहिँ होइन अब, तर हाम्रो टिममा प्रायः जसो अलिकति धेरै एक्सपिरियन्स प्लेयरहरू त छैन, but we are giving our best भनौँ न।
मलाई एउटा अलिक यो एनएसएल सम्बन्धी क्वेसन यहाँलाई सोध्न चाहेँ। जस्तो अब यो एनएसएल अहिले चलिरहेको छ, हाइप भइरहेको छ, विदेशी खेलाडी आइरहेको छ, तर नेसनल टिमको क्याप्टन जो चाहिँ नेपालमै हुनुहुन्छ उहाँले चाहिँ एनएसएलमा चाहिँ अहिलेसम्म कतै पनि नाम सुनिएको छैन, वाइ?
हजुर हजुर, होइन, बिगिनिङमा कुरा आएको थियो, तर मेरो फर्स्ट टार्गेट भनेको बाहिर जाने नै थियो। किनकि फर्स्ट थिङ मेरो चाहिँ म मान्छेहरूले भन्छ कि why Kiran is not playing भन्छ, बट मेरो 8 इयर्स म बाहिर थिएँ। इभन मेरो म्यारिड लाइफ हुँदाखेरि पनि म बाहिरै थिएँ, मेरो फ्यामिली टाइम थिएनै थिएन। अनि यो टाइम चाहिँ कस्तो भयो भने फर्स्ट थिङ चाहिँ म बाहिर नखेल्नुको कारण पनि आइएसएल सकिने बित्तिकै आई लिगबाट अफरहरू आएको थियो, बट आइएसएलदेखि फेरि ब्याक टु I league जाँदाखेरि चाहिँ त्यो एक्सपेक्टेसन अलिकति हाई नै हुँदो रहेछ, बट मैले त्यो खालको एक्सपेक्टेसन गरेको स्यालेरिजहरू पनि पाइनँ। एन्ड मेरो फर्स्ट प्रायोरिटी चाहिँ मलाई के लाग्थ्यो भने मेरो बेबी भर्खर बोर्न भएको थियो, सो मलाई चाहिँ फ्यामिलीसँगै स्पेन्ड गर्नु मन लागेको थियो टाइम, किनकि यो टाइम भनेको अब फेरि रिटर्न मैले भेट्दिनँ भन्ने मलाई लागेको थियो। सो बेस्ट टाइम मैले जति पनि टाइम मेरो फ्यामिलीसँग, मलाई family is important for me. अनि मेरो बच्चा पनि अहिले अलमोस्ट 1 इयर भयो। सो now अब अहिले चाहिँ अब म बाहिर जानुको लागि रेडी छु। एन्ड एनएसएलको कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली मेरो प्रायोरिटी चाहिँ बाहिरै जाने नै थियो। इभन श्रेयांशजीसँग कुरा गर्दाखेरि पनि फर्स्ट प्रायोरिटी चाहिँ म बाहिरै खेल्न जान्छु, एट the and म केही भएन भने चाहिँ अप्सन भएन भने चाहिँ डेफिनेटली म I will play भनेको थिएँ। अनि कुरा पनि आएको थियो फर्स्ट अभियसली मलाई अनअफिसियली कुरा ललितपुर एफसीबाट आएको थियो, त्यस पछाडि बिचमा धनगढी एफसीबाट आएको थियो, बट खेल्छु नै चाहिँ मैले भनेको थिइनँ। एन्ड the thing is मलाई चाहिँ के लाग्यो भने यदि इफ उहाँहरूको कस्तो लागेको छ भने मलाई एनएसएल चाहिँ प्रोफेसनल वेमा जानुपर्ने, अलिकति प्रोफेसनल वेमा गएको जस्तो लागेको छैन मलाई चाहिँ। जस्ट भइरहेछ भन्दा अँ भन्ने खालको मात्रै भइरहेछ। मैले श्रेयांशीलाई पनि धेरै एडभाइसहरू दिएँ मैले यो चिजमा, हामी चाहिँ यदि फ्रेन्चाइज लिगलाई तपाईँहरूले एउटा प्रोफेसनल वेमा लानु सक्नुभयो भने चाहिँ त्यो चाहिँ भनेको चाहिँ एकदमै गुड हो। आउने जेनेरेसनहरूलाई, फुटबल प्लेयरहरूलाई पनि एउटा सस्टेन बनाउनु सक्नुपर्छ तपाईँहरूले, मैले भनेर एडभाइस दिएको छु। अनि अहिले थर्ड एडिसनमा जाँदाखेरि पनि जति प्लेयर्सहरूले पाउने अर्न चाहिँ I don't think चाहिँ त्यो इन्क्रिज भएको जस्तो चाहिँ लागेन। अनि मैले त्यो एडभाइसहरू पनि उहाँलाई दिएको छु। I wish त्यो फ्युचरमा फोर्थ एडिसनमा अझै बेटर हुन्छ जस्तो लाग्छ र अपकमिङ जेनेरेसनहरूलाई चाहिँ एनएसएलले गर्दाखेरि चाहिँ हामी we want to stay in Nepal and we want to play for our nation भन्ने चाहिँ एउटा त्यो खालको मेन्टालिटी चाहिँ बनाइदिनुहोस् भन्ने मैले भनेको छु। र मैले चाहिँ टु बी अनेस्ट भन्नुपर्दाखेरि मैले जति एक्सपेक्ट गरेको, मैले डिमान्ड गरेको त्यो फुलफिल पनि भएन। एन्ड मलाई भन्दै थियो अनसोल्ड हुन्छ, मैले भन्थेँ मलाई मतलब भएन, होइन, हाम्रो लाइफ भनेको, प्लेयर्सको लाइफ भनेको लिमिटेड लाइफ हुन्छ। मैले अर्न गर्ने बेलामा मैले पैसा कमाइनँ भने के कहिले कमाउने भन्ने खालको कुरा पनि भयो। बट यस, त्यही एडभाइसहरू दिएँ। म एनएसएल नखेल्नुको कारण चाहिँ फर्स्टली चाहिँ मेरो प्रायोरिटी चाहिँ बाहिरै जाने हो। एन्ड सायद अहिले नै त भन्दिनँ, एज सुन एज यो म्याच सकिने बित्तिकै म बाहिरै जान्छु होला सायद।
यसलाई यसरी भन्दा हुन्छ, एनएसएलको यो थर्ड एडिसन आउँदाखेरि चाहिँ एनएसएलले चाहिँ नेपाली नेसनल टिमको क्याप्टनलाई चाहिँ अफोर्ड गर्न सक्ने क्षमता रहेनछ भनेर भन्दा हुन्छ।
अब त्यस्तो त नभनौँ, फेरि अलिकति नेगेटिभ न्युजहरू जाला। बट टु बी अनेस्ट भन्नुपर्दाखेरि थर्ड एडिसनमा आउँदाखेरि मैले फर्स्ट एडिसनमा मैले अर्न गरेको स्यालेरी र थर्ड एडिसनमा जाँदाखेरि चाहिँ स्टिल लाइक फर्स्ट एडिसन नै छ कि। So I am not happy for that. अनि मैले चाहिँ त्यो चाहिँ एडभाइस चाहिँ दिएँ, किनकि फ्रेन्चाइज लिग भनेको इन्डियामा हेर्नुहोस्, 11th एडिसनहरू जाँदाखेरि the differences was like यति माथि गइसक्यो कि त्यो नै भएन कि हाम्रो चाहिँ ग्रोथ नै भएन कि हामी चाहिँ जहाँ छौँ एनएसएल त्यहीँ छौँ जस्तो लाग्यो। र मैले धेरै चिजहरू श्रेयांशजीसँग एडभाइसहरू गरेको छु। I wish in the fourth एडिसनदेखि अझ राम्रो बेटर हुँदै जान्छ जस्तो लाग्छ, किनकि धेरै काम गर्नु मेरो एक्सपिरियन्स प्रोफेसनल लिग खेलेको, बाहिर खेलेको भएर चाहिँ मैले उहाँलाई चाहिँ यसरी गयो भने अझ बेटर हुन्छ र प्रोफेसनल वेमा जान्छ जस्तो लाग्छ भनेर मलाई उहाँलाई धेरै कुराहरूको एडभाइस दिएको छु।
जस्तै टिममा नयाँ खेलाडीहरू पनि आउनु भएको छ होइन, जस्तै सिङ्गापुरसँग अब हामीले खेलिरहँदाखेरि चाहिँ अब टेस्ट गर्ने कुराहरू के छन् र यो खेलबाट हामीले के के कुराहरू चाहिँ अप्लाई गरेर चाहिँ अगाडि बढ्छौँ होला?
Thank you. But first thing त म I am not coach. मैले त्यो प्लेयर्सलाई, नयाँ प्लेयर्सलाई हाल्ने।